हजुर, यहाँ देखिराख्नु भएको छ dressing room, bathroom, living room, bedroom, store room, kitchen room, show room, toilet, classroom इत्यादि शब्दहरू हामी प्रयोग गर्छौँ दैनिक जीवनमा। विभिन्न विधासँग सम्बन्धित के भनिँदो रहेछ है त नेपालीमा, गजब प्रकारका शब्दहरू छन्। आज यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी विभिन्न रुमहरूसँग सम्बन्धित शब्दावलीहरू प्रयोग गर्छौँ। के भनिँदो रहेछ नेपालीमा? हामीले जानेका अङ्ग्रेजी शब्द किन्तु नजानेको हुन सक्ने, सिक्नुपर्ने, जान्नुपर्ने नेपाली शब्दका पर्यायवाची रूप, जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोर बहुत मात्रामा भए पनि टेवा पुग्छ। केलाई नेपालीमा के भन्ने? कृपया अन्य सामाजिक सञ्जालमा पनि हजुरले यसलाई प्रेषित गर्न पनि सक्नुहुनेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। जस्तै अब हामी ड्रेसिङ रुम भन्छौँ, bedroom, store room, kitchen room, show room, toilet, classroom, यी पनि अङ्ग्रेजी शब्द रहेछन्। पूर्ण रूपमा नजर गर्नुहोला दृश्यलाई। जस्तै अब यहाँ ड्रेसिङ रुम भन्छौँ, यसलाई परिधान कक्ष, वस्त्र पहिरन कक्ष अथवा कपडा फेर्ने कोठा भनेर पनि भनिन्छ। बाथरुम भन्छौँ नि अङ्ग्रेजीमा, यसलाई स्नान कक्ष अथवा नुहाउने कोठा भनेर पनि भनिन्छ। लिभिङ रुमलाई बैठक कक्ष भनेर भनिन्छ। बेडरुमलाई शयन कक्ष भनेर भनिन्छ। स्टोर रुम भन्छौँ, यसलाई भण्डारण कक्ष भनेर भनिन्छ। किचन रुमलाई पाकगृह, भान्सा कोठा भनेर पनि भनिन्छ। सोरुमलाई प्रदर्शन कक्ष भनेर पनि भनिन्छ। टोयलेट भन्छ, यसलाई शौचालय भनेर भनिन्छ। क्लासरुमलाई कक्षा कोठा भनेर भनिन्छ। यस्तै गरी डाइनिङ रुम भन्छ, यसलाई भोजन कक्ष भनेर भनिन्छ। पनि समेट्दै जानेछु। सम्पूर्ण विधालाई सम्मान गरौँ, सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ।